सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि छलफलको क्रममा युवा तथा खेलकुद मन्त्रालयमा केन्द्रित रहेर समग्रतामा आफ्ना भनाइहरू यहाँ व्यक्त गर्न चाहन्छु, राख्न चाहन्छु। र युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकका सन्दर्भमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न। किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ यस सन्दर्भमा। र वास्तवमा सभामुख महोदय, एकजना मोटिभेटर स्पिकर ब्रेन ट्र्यासीले भनेका छन्, leaders think and talk about solutions, followers think and talk about problems. र वास्तवमा नेताहरू हामी सबै यहाँ नेतै नेता, सबै निर्वाचित भएर आएका जनताका प्रतिनिधि, सबै हामी नेतै नेता छौँ। तर कहिलेकाहीँ मलाई के लाग्छ भने म आफै कहीँ कतै समस्याको मात्रै हामी छलफल गरिरहेका छौँ कि, समस्याको बारेमा मात्रै हामी कुरा गरिरहेका छौँ कि, वा समाधानको पनि कुरा गरिरहेका छौँ। सभामुख महोदय, मलाई कहिलेकाहीँ यहीँनिर म कहिलेकाहीँ अलमलमा पर्ने गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी धेरैजसो समस्याको मात्रै उजागर गर्ने गर्छौँ र हामीले खेलकुदको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि खेलाडीलाई प्रशिक्षण भएन, खेलाडीलाई तालिम राम्रो भएन, खेलाडीलाई तलब भत्ताको व्यवस्था भएन आदि इत्यादि समस्यै समस्या मात्रै हामी कुराहरू पस्कने गर्छौँ। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन् आदि इत्यादि। यस्तै यस्तै खेलकुद मैदानहरू राम्रा बनाउन सकिएन, खेलकुद मैदानै बनाउन नसक्ने हामी जस्तो मुलुकले अब राम्रो राम्रो स्टेडियमको त कल्पनै गर्दैनौँ। यही होइन समस्या। यस्तै समस्याको गन्जागोलमा हामी छलफल गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसको समाधान खोज्नुपर्ने बेलामा हामी खालि समस्याको मात्रै कुरा गरिरहेका छौँ अनि भनिदिन्छौँ। हामी अहिले पनि सुनिरहेका छौँ लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्, धेरै युवाहरू बेरोजगार छन्। अनि युवा मन्त्रालयले फेरि युवा स्वरोजगार कार्यक्रममा कति लिएर आउँछ भन्दाखेरि 12 करोड 28 लाख मात्रै लिएर आउँछ। युवा जति सबै विदेश गयो भने पनि हामी चिच्याइरहेका छौँ। तर युवा स्वरोजगार कार्यक्रममा कति बजेट आउँछ भन्दा 12 करोड 28 लाख। के गर्ने हो त्यसले? त्यसले रोजगारी सिर्जना गर्न सक्छ? सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी खालि समस्याको उजागर गरिरहेका छौँ। अनि के भन्छौँ, किन यति थोरै पैसा भन्यो भने मन्त्रीजीले फ्याट्ट भन्नु दिनुहुन्छ राज्यसँग पैसा छैन। सिधा कुरा छ नि उत्तर त, राज्यसँग पैसा छैन। हुन पनि अहिले आजको मितिसम्म, अहिले म यहाँ उभिँदै गर्दाखेरि 10 खर्ब पनि उठेको छैन। 80-81 को चाहिने यो राजस्व 10 खर्ब पनि उठेको छैन अहिलेसम्म। अब 26 दिन मात्रै बाँकी छ। 26 दिनमा 1 खर्ब उठ्यो भने पनि 11 खर्ब मात्रै उठ्छ, पुगेन त लक्ष्य त। त्यस कारणले गर्दाखेरि यो डरलाग्दो परिस्थिति पनि एकातिर छ, त्यसैले पनि पैसा छैन भन्न मिल्यो। तर पैसा छैन भन्दै अनि के मुलुकलाई यसरी नै लैजाने हो या पैसा छ भन्ने व्यवस्था पुर्याउने हो। पैसा बनाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने र त्यसको उपाय खोज्ने हो। त्यसैले निवेदन गर्न चाहन्छु म सभामुख महोदय, संसद वास्तवमा नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको सर्वोच्च निकाय हो। यसले समस्याको समाधानहरू खोज्नु पर्दछ। यो कुनै नाट्यशाला होइन, नाट्य मञ्च होइन सभामुख महोदय। हाम्रा हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्न आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्चमा यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा यही रोस्ट्रमबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2 खर्ब 91 अर्ब थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोतर्फ किन नजाने? खालि यो इलिगल ट्रान्जेक्सनलाई ओपन राखिरहने, गैर कानुनी कारोबार चाहिँ नि राखिराख्ने मुलुकमा, अनि त्यसपछि पैसा छैन भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि फेरि बजेट वक्तव्यको बुँदा नम्बर 319 मा उक्त प्रतिवेदन कार्यान्वयन गर्दै लगिने कुरा उल्लेख पनि छ। अलिकता त्यहाँनिर आशा पनि गरिएको छ, गर्न सकिन्छ। ऋणको याचना मात्रै गरेर त हुँदैन नि सभामुख महोदय। हामीले ऋण कहाँ कहाँ माग्ने, कति माग्ने, हुँदा हुँदा आन्तरिक ऋण पनि ठुलो भारी मात्र उठाउने भनिरहेका छौँ। अनि जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन? त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो, 500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब अघिसम्म मैले पैसा छैनबाट सुरु गरेको थिएँ, अब हामीसँग के हुन्छ, पैसा छ भन्ने ठाउँमा हामी पुग्छौँ। पैसा छ भन्ने ठाउँमा पुगिसकेपछि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, हामी त्यो ठाउँमा मुलुकलाई पुर्याइसकेपछि तब मात्र हामीले स्पोर्ट्स युनिभर्सिटीको कुरा गर्न सक्छौँ। हामी हाम्रै नजिकै मुलुकमा, छिमेकी मुलुकमा पनि दर्जनौँ स्पोर्ट्स युनिभर्सिटीहरू छन्, तर हामीसँग छैन सभामुख महोदय। स्पोर्ट्स युनिभर्सिटी हामीले चाहिने हाम्रो मुलुकमा नभएपछि अनि कहाँको तालिम, अघि भने जस्तै गरेर कहाँको राम्रो तालिम दिने, कहाँको राम्रो प्रशिक्षण हुने, अनि उनलाई राम्रो खेलाडी कहाँबाट उत्पादन हुन्छ? आफैले चाहिने गरेको भरमा, आफैले बिहान बेलुका चाहिने सहभागी भएर गरेको भरमा हाम्रा खेलाडीहरू चाहिने तयारी हुने अवस्थामा पुग्छन्। त्यहाँबाट कहाँबाट फेरि हामीले गोल्ड मेडल लिएर आउने? अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो सबै चाहिने समस्याको समाधान गर्दै जाने क्रममा स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। मैले क्रिकेटको मात्रै सन्दर्भ कुरो गरिराखेको छुइनँ। यो स्पोर्ट्स युनिभर्सिटीको सन्दर्भमा यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्। ती सयौँ विधाहरूलाई हामीले साँच्चीकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ, त्यो इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि सँगसँगै स्पोर्ट्स टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ। स्पोर्ट्स टुरिज्म त्यतापट्टि हामी ध्यान दिन्नौँ, खालि पर्यटन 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 भन्छौँ, तर पर्यटन भनेको खालि डाँडो काँडो हेर्न आऊ भनेर मात्रै त भएन नि त। यसलाई विविध विविध विधाहरू छन्, म त्यतापट्टि जान चाहन्न। टुरिज्मको पनि धेरै विधाहरू छन्, तर म स्पोर्ट्स टुरिज्मको बारेमा मात्रै म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि यही क्रिकेटको मात्रै विधाको कुरा गर्दाखेरि पनि अहिले अलिकति क्रेज भएको, अलिकति आकर्षण भएको, खालि चाहिँ नि खेलाडीको मात्रै आकर्षण नभएर यसमा दर्शकको पनि आकर्षण भएको एउटा खेलको रूपमा अहिले क्रिकेट जगत फैलिरहेको छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, हाम्रो जस्तो मुलुकमा अहिले मूलपानी र टियु ग्राउन्ड जसोतसो चल्दैछ, भरतपुरमा बन्दै गरेको स्टेडियम क्रिकेट मैदान यत्तिकै अल्मलिएको छ। यी क्रिकेट ग्राउन्डहरूलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा हामीले गुणस्तर गरे रूपमा बढाएर यतिले मात्रै पुग्दैन, निवेदन गर्न चाहन्छु म, यतिले टुरिज्म फस्टाउँदैन। सभामुख महोदय, हिमाली क्षेत्रमा जता फर्किने पनि हिमाल, जताबाट बलिङ गरे पनि हिमाल देखिने, जताबाट ब्याटिङ गरे पनि हिमाल देखिने ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले क्रिकेट मैदानहरू बनाउन सक्यौँ भने त्यहाँ चाहिँ नि दर्शक पनि 10,000, एउटा खेलमा 10,000 दर्शक मात्र आइदिए पुग्छ सभामुख महोदय। उनलाई कहाँ राख्ने, के गर्ने, हामीलाई अस्तव्यस्तै बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू एक दिन मात्रै बस्दैनन्। त्यसो भएपछि यति धेरै ब्युटिफुल कन्ट्रीमा आइसकेपछि उनीहरू रमाएर 5-7 दिन भुल्छन्। आकर्षण यसरी बढाउने हो। स्पोर्ट्स टुरिज्म यसो एउटा मात्रै विधाको कुरा गरेँ, यस्ता थुप्रै विधाहरू छन् फेरि। त्यसो भएको कारणले सभामुख महोदय, सँगसँगै स्पोर्ट्स इन्डस्ट्रियलाइजेसन पनि गर्न सक्नुपर्छ मुलुकले। हामी खालि विदेशबाट आएको कुराले मात्रै खेल्ने, ब्याडमिन्टन खेल्ने विदेशबाटै आएको, चाइनाले पठाइदिन्छ ऱ्याकेट। क्रिकेट खेल्यो भने हाम्रो देशमा बन्दैन क्रिकेटको ब्याट पनि इन्डियाबाट लिएर आउनुपर्ने। यसरी त चल्दैन नि। यसलाई एउटा इन्डस्ट्रियलाइजेसनमा ढालेर लिएर गयौँ भने यसले उत्पादनशील क्षेत्रलाई पनि त्यत्तिकै फेरि रिभेन्यू बढाएर लिएर जान सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी कहीँ न कहीँ अल्मलिरहेका छौँ, त्यो अल्मलिन हुँदैन भनेर म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
समयको चाप म सभामुख महोदय अब सिद्ध्याउँदैछु, मैले अब टुङ्ग्याउँदैछु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई म निवेदन गर्दै यो चाहिँ नि रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने कुरालाई पनि खेलकुद क्षेत्रले पनि गर्न सक्छ। खालि खर्च मात्रै गर्ने हो भन्ने जस्तो गरेर खालि यसो 3 अर्ब 4 अर्ब चाहिँ नि चारो छरे जस्तो गरेर स्पोर्ट्स चाहिँ नि विकास हुन सक्दैन। अन्तमा जाँदै गर्दाखेरि सभामुख महोदय एउटा कुरा निवेदन गर्न चाहन्छु। अमेरिकन लेखक जोन म्याक्सवेलको एउटा भनाइलाई उद्धृत गरेर बिदा चाहन्छु म। सभामुख महोदय, a good leader is a person who takes a little more than his share of the blame and a little less than his share of the credit भनेर उनले भनेका छन्। तर हाम्रो देशमा कस्तो भइदियो भने जस जति आफू लिने, अब जस्तो जति अर्कालाई थोपार्ने हाम्रो प्रवृत्ति भयो। ठ्याक्कै उल्टो, म्याक्सवेलले भनेको ठ्याक्कै उल्टो भएको छ। यसलाई अलिकता सुल्ट्याएर अगाडि बढ्ने भने हाम्रो देश पनि धेरै अगाडि जान सक्छ। सभामुख महोदय, यति कुरा निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद छ।